सर, जस्तै अहिले गएको एक साताभन्दा बढी भनौँ 13 चैतदेखि यता आउँदाखेरि नेपालको राजनीति र समाजको यो मनोविज्ञानभित्रका जुन जुन खालका चाहिँ घटना र परिघटनाहरू भइरहेका छन् र यो दृश्यहरूले चाहिँ एक ढङ्गले हेऱ्यो भने एउटा नायक फिल्मको जस्तो पनि झल्को दिइरहेको छ। साँच्चीकै अब देश सुधारको बाटोतिर हो, कानुन र विधिले टेकेर यी जम्मै क्रियाकलापहरू भइरहेका छन् या के भइरहेका छन्?
होइन, अब यो चुनाव पछाडि गठन भएको यो चाहिँ झन्डै दुई तिहाईको सरकारले
हजुर
गरेको सुशासनको प्रयास हो। अब यसलाई तपाईँले फिल्मी शैलीको नाम दिनुभन्दा अथवा चाहिँ नायक फिल्मको अथवा त्यसका नायकको कुरा दिनुभन्दा नि अब नेपाल चाहिँ पहिलो पटक झन्डै दुई तिहाईको मतले बनेको सरकार चाहिँ अब सुशासन र विधिको शासनतिर जाँदैछ कि भन्ने चाहिँ एउटा त्यो मोडमा चाहिँ मोडिँदैछ भन्ने चाहिँ एउटा यो जनविश्वास आएको छ। यति नै हो, यो विधिको शासन र सुशासनको प्रक्रिया हो।
भनेपछि यो विधि विधान पद्धति प्रणालीलाई संस्थागत गर्नका लागि यो सरकारको क्रियाकलाप हो, गतिविधि हो, उसले गर्नै पर्थ्यो। जनमतका आधारमा गरेको छ, संविधान कानुन प्रदत्त अधिकारका आधारमा गरिरहेको छ। भनेपछि जस्तै अहिलेको गृहमन्त्रीको जुन खालको कार्यशैली छ नि, यसप्रति फेरि केही आलोचकहरूले चाहिँ उहाँको टिप्पणी गरिरहेका छन्। यो टिप्पणी कति स्वाभाविक छ या अस्वाभाविक?
होइन, एउटा देश नै हाँक्ने प्रधानमन्त्रीदेखि गृहमन्त्री लगायत अन्य मन्त्रीहरूको अलिकति संयमता, धैर्यता र एउटा चाहिँ आफूले गरेको क्रियाकलापमा चाहिँ व्यापक अध्ययन र अनुसन्धान गर्नुपर्छ।
हजुर
नेपालको सबै मेकानिजमहरूलाई र सबै तिरको चाहिँ एउटा चाहिँ सरसल्लाह चाहिँ लिनुपर्छ भन्ने एउटा कुरो हो। अलिक परिपक्वता होस्, कतै चाहिँ अनुभव कम अनुभवको कारणले कतै चाहिँ एक्सिडेन्ट नपरोस् भन्ने एउटा सदाशयता जनताको छँदैछ, सबैले त्यो सुझाव दिँदै गएको छ। तर उहाँहरूले जे गर्नुभएको छ यो निर्वाचनको म्यान्डेट अनुसार नै गर्नुभएको छ। निर्वाचनको म्यान्डेट पनि त्यही थियो। त्योभन्दा अगाडि जाने हो भने जेनजी आन्दोलनको माग पनि सम्बोधन हो यो भनेको कुरो, सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, सम्पत्ति छानबिनका कुरा, यी सबै कुरा चाहिँ जे हुनुपर्थ्यो देशले यो कुराहरू पहिल्यै गर्नुपर्थ्यो, ढिलै होस् तर अहिलेको सरकारले त्यसको थालनी गरेको छ। त्यस कारणले यसलाई चाहिँ हामीले सकारात्मक प्रयासको रूपमा, सकारात्मक कदमको रूपमा लिनुपर्छ।
हजुर, भनेपछि हामी अब के अपेक्षा र विश्वास गरौँ भने सरकारले एउटा विधिको शासनको लय पक्रिरहेको छ, त्यो विधितिर चाहिँ सरकार अघि बढिरहेको छ। यो कुनै स्टन्टबाजी र यो लोकप्रियता भन्दा पनि जनता र देशले गरेको अपेक्षा नै यो काम भइरहेको छ भनेर हामीले बुझ्दा हुन्छ।
एकदमै जेनजी जनआन्दोलनको माग पनि त्यही थियो र यो अहिलेको जुन नयाँ सरकारलाई जनताले निर्वाचनमा दिएको म्यान्डेट पनि यही हो, उहाँहरूको आफ्नो घोषणापत्र पनि यही हो, उहाँहरूले गर्नै पर्ने थियो।
हजुर
र यो चाहिँ विधिको शासन र सुशासनको थालनीको रूपमा हेर्नुपर्छ। यसलाई जसरी पनि सबैतिरको सहयोग सुझावले चाहिँ सरसल्लाहले चाहिँ सफल गराउनुपर्छ। अब विधिको शासन, कानुनको शासन, सुशासन स्थापित नगर्नुको चाहिँ विकल्प छैन। जसरी पनि यो बाटोमा अहिलेको सरकारलाई यसलाई चाहिँ सफल तुल्याउनलाई सबैले आफ्नो क्षेत्रमाबाट चाहिँ सहयोग गर्नु चाहिँ जरुरी देखिन्छ।
हजुर, जस्तै हामी अब जसरी अहिलेको कार्य सम्पादनलाई हेरिराख्दाखेरि जुन सक्रियता सरकारको देखिएको छ यो विगतमा नहुनुले नै यो स्थिति बन्यो र जेनजी आन्दोलनको जुन खालको मर्म र भावना पनि यही नै थियो। त्यसकारण नै अहिले यति बेला शक्तिशाली घरानियादेखि शक्तिशाली नेताहरू पक्राउ परिरहेका छन्। विगतमा राजनीति संरक्षणमा उनीहरू जोगिएका थिए, सरकारले अहिले ती राजनीति संरक्षणमा जोगिएकाहरूलाई पक्राउ मात्रै गरेको हो भनेर बुझ्दा हुन्छ।
होइन, कुनै चाहिँ उच्च पदस्थ अथवा चाहिँ उच्च तहका राजनीतिक नेता र चाहिँ एकदम चाहिँ उच्च घरानिया व्यापारी भन्दैमा कानुनले त छुट प्रदान गर्दैन। कानुनको शासनमा त सबैको लागि कानुन बराबर हो, चाहे चाहिँ त्यो व्यापारिक घराना होस् त उच्च तहका नेता हुन्।
हजुर
विगतका सरकारले यही कार्य नगरेको कारणले पटक पटक आन्दोलन, जनआन्दोलन, जनयुद्धदेखि अहिले जेनजी जनआन्दोलन भएको हो। त्यसकारण यो सुशासनको मुद्दा, विधिको शासनको मुद्दा, सबै व्यक्तिहरू चाहिँ कानुनको अगाडि बराबर रहने, होइन, आफन्तवाद परिवारवादको अन्त्य गर्नुपर्ने, यी सबै मुद्दा चाहिँ विगतका आन्दोलनदेखि जनआन्दोलनसम्म र यो अहिलेको चुनावको म्यान्डेट पनि त्यही हो। त्यस कारणले गर्दाखेरि यहाँ कुनै उच्च घराना र उच्च व्यक्ति नभइकन चाहिँ अहिलेसम्म उच्च पदमा रहेका राजनीतिक नेताहरू, मन्त्री प्रधानमन्त्री भएका व्यक्तिहरू अनि जुनसुकै व्यापारिक घरानादेखि लिएर राजनीतिक कार्यकर्तासम्म यी सबैलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ।
हजुर
जसले गल्ती गरेको छ त्यसलाई कानुनको दायरामा ल्याएर सजाय गर्ने हो। जसले गल्ती गरेको छैन ती व्यक्तिहरूलाई फेरि चाहिँ कुनै चाहिँ डराउनु पर्ने, त्रासमा रहनु पर्ने कारण त छैन।
हजुर
नबिराउनु, नडराउनु। जसले गल्ती गरेका छन्, जसले भ्रष्टाचार गरेका छन्, जसले कमिसन तन्त्र चलाएका छन्, जसले चाहिँ माफिया तन्त्र चलाएका छन्, तिनीहरूको चाहिँ त्राइमाम भएको अवस्था हो।
हजुर। अधिवक्ता अनन्त नेपालज्यू, खास गरी यसलाई चाहिँ अझ राजनीतिक प्रतिशोध हो भनेर भनिएको छ एउटा कोणबाट, यो कति सत्यको नजिक छ या यो आफ्नो बचाउको लागि गरिएको तर्कमाथिको तर्क मात्रै हो?
यो तर्कमाथिको तर्क होइन, यो कुतर्क हो केवल।
हजुर
किनभने एउटा अब भर्खरै मात्र आएको छ, एउटा उपसचिवको जागिर खानेले श्रीमतीको नाउँमा 35-40 ठाउँमा जग्गा जमिन किन्ने, अब उसको तलबले के नै गर्न पुग्छ र?
हजुर हजुर
एउटा झापाबाट चप्पल पड्काएर आउने, डडेलधुराबाट चाहिँ सातु चामल बोकेर आएको व्यक्तिहरूको चाहिँ अब चाहिँ 5 अर्ब 7 अर्ब राजनीतिक दलका नेताहरूले 5-7 चाहिँ अर्बका चाहिँ सम्पत्ति जोड्ने तलब भत्ता, यो अहिले उनीहरूको चाहिँ नेता भएदेखि अहिलेसम्मको तलब भत्ता जोड्दा पनि एउटा घर किन्ने अवस्था हुँदैन।
हजुर
त्यो सम्पत्ति कहाँबाट आयो भनेर राजले खोज्दै नखोज्ने भन्दाखेरि प्रष्ट रूपमा यो देशमा राजनीतिक दलका नेता केही चाहिँ सीमित 2 नम्बरी व्यापारीहरू भन्नु पर्यो, जसले राम्रो ट्याक्स तिरेको व्यापारीहरूले डराउनु पर्ने अवस्था छैन। 2 नम्बरीको व्यापारीहरू, कमिसनखोरहरू, तस्करहरू, बिचौलियाहरू न भागाभाग भएको हो।
हजुर
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ प्रतिशोध होइन, यो चाहिँ कानुन सुशासनको थालनी हो।
हजुर
यो कानुनले जे भन्छ त्यही गर्छ। उहाँहरूले गल्ती गर्नु भएको छैन, उहाँहरूको दोष छैन। उहाँहरूले भ्रष्टाचारको पैसा अथवा इलिगल मनी, क्राइम मनी चाहिँ प्रयोग गर्नु भएको छैन, राख्नु भएको छैन भने उहाँहरूले त सरकारले अहिले धरपकड गरे तापनि उहाँहरूले भोलि चाहिँ क्लिन चिट पाउनु सक्नुहुन्छ। जसले गल्ती गरेको छ, जोसँग क्राइम मनी, इलिगल मनी र चाहिँ भ्रष्टाचार जन्ने अथवा कमिसनबाट प्राप्त
हजुर
चाहिँ सम्पत्ति, अकुत सम्पत्ति जोडेको छन्, तिनीहरूको न भागदौड सुरु भएको। त्यस कारणले गर्दाखेरि यो प्रतिशोध होइन। यो जति पनि प्रतिशोध भनेर चाहिँ तर्कमाथि तर्क आएछ, यी सबै कुतर्क मात्रै हो।
हजुर। अनन्त सर, जस्तै अब यहाँ आजको सम्म घटना हेर्दाखेरि मालपोत र नापीका ती बिचौलियादेखि राष्ट्रिय राजनीतिका हस्तीसम्म पहुँच राख्न खोज्ने सक्ने आफूलाई घरानिया व्यापारी भन्नेहरू नै भागाभाग छ क्या सर? यो तलैदेखि माथिसम्मका यो जरा हाँगा बिङ्गा सबै चाहिँ उखल्न खोजेको हो कि जस्तो देखिन्छ क्या सरकारले?
होइन, यो समस्याको समाधान त जरैबाट गर्नु पर्यो नि। कुनै पनि रोगको डायग्नोसिस भएर जरैदेखि उपचार थालिएन भने त्यो रोगको उपचार हुँदैन, निमन हुँदैन।
हजुर हजुर
त्यस्तै यो भ्रष्टाचारको जरा अहिले यति तहसम्म पुगे, सिंहदरबारदेखि वडा कार्यालयसम्म पुगेको छ, केन्द्रीय नेतादेखि स्थानीय नेतासम्म जोडिएको छ, मन्त्रालयदेखि विभाग हुँदै मालपोत भूमि सुधारदेखि कुनै पनि निकाय अछुतो र चाहिँ शुद्ध छैन। त्यस कारणले यो सबैतिर अब सफाइ गर्ने भएपछि भ्रष्टाचारलाई जिरो टोलरेन्समै यदि चाहिँ राख्ने हो र सुशासन, विधिको शासन, भ्रष्टाचारको अन्त्य गर्ने हो भने त सबैतिरबाट चाहिँ यो चाहिँ जरैसम्म चाहिँ उखेलेरै फाल्नुपर्छ। म एकैचोटि त भन्दिनँ, तर चाहिँ मुख्य मुख्य चाहिँ 100-200वटा चाहिँ 100-150, 100-200वटा मात्रै फाइल र भ्रष्टाचारका घटनाहरू र काण्डहरू चाहिँ छानबिन गर्ने हो भने पनि करिब करिब 75% 80% भ्रष्टाचार न्यूनीकरण हुन्छ।
हजुर हजुर
तत्पश्चात चाहिँ कानुनमै नियममै चाहिँ कानुनै बनाएर चाहिँ भ्रष्टाचारलाई चाहिँ उन्मूलन गर्नेतिर चाहिँ यो सरकारको कदम चाहिँ अगाडि बढ्छ भन्नेमा चाहिँ सबैले विश्वास गरेका छौँ, अपेक्षा गरौँ त्यसबाट यो सरकार विचलित नहोस्, फेरि अन्य पहिलाको सरकार जस्तो फेरि आफै त्यो भड्खालोमा चाहिँ नपरोस् भन्ने चाहिँ हामी चाहिँ खबरदारी पनि गर्न चाहन्छौँ।
हजुर अनन्तजी, तपाईँ आफै अधिवक्ता पनि हुनुहुन्छ, म फेरि अलिकति संसदतिर जोड्न चाहन्छु। अब संसदका साना दलहरूको सरकारको कामप्रति कस्तो प्रतिक्रिया होला, अर्थात् उनीहरूले कस्तो भूमिकामा आफूलाई उपस्थिति गराउलान्? संसद त अब आजसहित दुईचोटि बसिसक्यो होइन, अब संसदका साना दलहरू काङ्ग्रेस, एमाले र नेकपाहरूले कस्तो भूमिका खेल्लान्, सरकारको कामप्रति कसरी प्रश्न उठाउलान्?
एकदम सकारात्मक भूमिका निर्वाह हुन्छ।
हजुर
केही व्यक्ति बाहेक, पुराना दलका केही पुराना नेता भन्दा बाहेक, पुराना दल काङ्ग्रेस एमालेका केही पुराना अवशेषहरूभन्दा बाहेक त्यही काङ्ग्रेस एमालेकोमा पनि बाँकी चाहिँ त्यसका चाहिँ सांसदहरू त सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र चाहिँ देशको विकास हुनुपर्छ, अहिले वर्तमान समस्याको निकास पाउनुपर्छ भन्ने कुरामा त काङ्ग्रेस एमालेकै अधिकांश अहिले सांसद जितेर आएका त मान्छेहरूले चाहिँ अस्ति संसदमा बोलेकै देख्नुभयो, काङ्ग्रेस पार्टीका नेताहरूले बोलेको सुन्नुभयो, हर्क साम्पाङले पनि चाहिँ श्रम संस्कृति नयाँ उदयमान पार्टीले पनि बोलेको कुरा सुन्नुभयो, इभन पुरानै भए पनि नयाँ युवा चाहिँ राप्रपाका चाहिँ नेताहरूले बोलेको कुरा सुन्नुभयो।
हजुर हजुर हजुर
केवल पुराना दलका एक दुईजना केही पुराना अवशेषहरू बाँकी छन्, तिनीहरू पनि सुध्रिन्छन्, सुधारिन्छन्, सुध्रिनुपर्छ भन्ने नै हो। बाँकी त सबैले अब देशको विकास गर्नुपर्छ भन्नेमा दुई मत हुनै सक्दैन, भ्रष्टाचारको अन्त्य गर्नलाई पर्छ भन्ने कुरामा दुई मत हुनै सक्दैन, सुशासनको कुरामा दुई मत हुँदैन। बाँकी कुराहरू भनेको कुनै व्यक्ति अथवा कुनै समूहको स्वार्थ समूहको चाहिँ कुरा हो, तिनीहरू बिस्तारै कि सचिन्छन् कि सकिन्छन्, उनीहरू सचिनुपर्छ भन्नेमा हामी छौँ।
हजुर हजुर हजुर। जस्तै बिचौलिया र माफियाहरूको ठुलो चाहिँ जालोमा रहेको हाम्रो राजनीति अब यति बेला अलि सङ्लिने स्थितिमा गइरहेको छ र यी थुप्रै खालका चुनौतीहरूलाई झेल्नका लागि जनताको अभूतपूर्व जनमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका प्रधानमन्त्री बालेन्द्र शाहले मुलुक चाहिँ हाँक्दैछन्। बालेन्द्र शाहले उडान भरेको यो नेपाली जहाज गन्तव्यमा पुग्छ भनेर जनताले विश्वास गर्न कति सकिन्छ कति सकिन्न, अर्थात् अझै पनि हामी पर्खर हेरौँ के गर्दा उपयुक्त हुन्छ?
होइन, एउटै कुरो, अब नेपाल र नेपालको राजनीति नै परिवर्तनको दिशामा गइसक्यो।
हजुर
जुन चाहिँ तपाईँले बिचौलियाहरू भन्नुभयो, बिचौलिया तस्कर माफियाहरूको जुन चाहिँ सरकार बनाउनेदेखि ढाल्ने, कुन पार्टीलाई जिताउनेदेखि कुन पार्टीलाई चाहिँ हराउनेदेखि सरकार बनाउने र गिराउनेसम्म भूमिका हुन्थ्यो, त्यो जालो त्यो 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 चाहिँ चेन चाहिँ तोडिसकेको छ।
हजुर
गत निर्वाचनबाटै तोड्यो।
हजुर
जति पनि चाहिँ त्यो उनीहरूले चाहिँ कब्जा जमाएर बसेका पार्टीहरू थिए तिनीहरूलाई चाहिँ किनारा लगाइसके ती व्यक्ति समूहहरू समेत।
हजुर
काङ्ग्रेस एमालेमा पनि जो जो चाहिँ राम्रा नेताहरू थिए ती व्यक्तिहरूले त अहिले पनि जितेर आएछ नि। सुवाङ नेमाङ जस्तो चाहिँ नेता चाहिँ एमालेबाट जितेर आएछ होइन, राप्रपाले नि केही सिट ल्याएछ, श्रम संस्कृति पार्टी आएछ।
हजुर हो
त्यस कारणले गर्दाखेरि यो बिचौलियाहरूको चाहिँ चेन चाहिँ तोडिसकेको छ। अब नयाँ सरकार आएछ, यो चाहिँ ती बिचौलियाहरूको प्रभावमा पर्नु, जुनसुकै दबाब आए पनि, जस्तो सुकै प्रभाव देखाए पनि, जस्तो सुकै लालच प्रलोभन दिए पनि अविचलित रूपमा त्यसमा चाहिँ कुनै चाहिँ लोभ लालच नगरिकन अहिलेको बालेन सरकार एकदम नेट एन्ड क्लिन टिम बनाएको छ बालेनले होइन, बालेन्द्र शाहको नेतृत्वमा बनेको।
हजुर हजुर
त्यहाँबाट नि गृहमन्त्री त होइन आवश्यक पर्यो भने जिउ ज्यान समेत देशको लागि चाहिँ दिन्छु भनेर अहिले चाहिँ लागिरहनु भएको छ, कुनै एउटा चाहिँ लालच बिना।
हजुर
त्यस कारणले हामी के विश्वास गरौँ भने अब सबै पार्टीहरू, हामी अब चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा यी जति पनि संसदमा प्रतिनिधित्व गर्ने र नगर्ने र आम नागरिक समाजले समेत अब देशमा चाहिँ भ्रष्टाचार अन्त्यको लागि कम्तीमा देश अब एउटा सिस्टममा जानुपर्छ।
हजुर
त्यसको लागि 1-2 वर्ष चाहिँ समय लाग्छ, ऐन कानुन संविधान त्यसको संशोधन होला, नयाँ ऐन कानुनहरू जारी गर्नु पर्ला।
हजुर
तथापि सुशासनको प्रक्रियामा चाहिँ, सुशासनको मोडमा चाहिँ, सुशासनको थालनी चाहिँ अब बालेन सरकारले अहिलेदेखि सुरु गरेको छ। अब 1-1.5 महिनापछि चाहिँ जेठको 15तिर सायद अब बजेट पनि आउला, त्यसबाट आर्थिक सुशासनको कुरा पनि सुरु हुन्छ, विकास निर्माणको पूर्वाधारको कुरा पनि हुन्छ।
हजुर
पहिला सुशासन, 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 त्यसपछि विकास निर्माण, त्यो लगायत विधिको शासन, कानुनको शासन, एउटा सिस्टममा देशलाई चाहिँ यो सरकारले चाहिँ कम्तीमा 1-2 वर्षमा लैजान्छ।
हजुर
तर एउटा त्यति गर्दा गर्दै हामी के भन्दाखेरि नयाँ सरकार बनेको छ, नयाँ युवाहरूले सरकार चलाएका छन्, उहाँहरू चाहिँ अलिकति धैर्यवान, अलिकति संयमित भएर कुनै पनि समस्याको कुनै पनि मन्त्री परिषदले निर्णय गर्दाखेरि त्यसको टिममा व्यापक छलफल र चाहिँ सरसल्लाह लिएर कानुन सम्मत विधि सम्मत ढङ्गले आफै सरकार पनि चल्नु पर्यो।
हजुर
भोलि कतै चाहिँ हतारो गर्दाखेरि अथवा अपरिपक्व हुँदा यो सरकारले कहीँ कतै गल्ती, सानातिना गल्ती कमजोरी गर्न सक्ला, तर जानी बुझी अब पुरानो पार्टीले गरेको चाहिँ जुन चाहिँ गल्ती चाहिँ यो सरकारले, यो नयाँ सरकारले चाहिँ दोहोऱ्याउँदैन। त्यसकारण यसलाई एक्सिडेन्ट पर्न हुँदैन। कथम कदाचित यो सरकारको काहीँ कतै कमजोरी आयो, कुनै मन्त्रीले कमजोरी गर्यो भने त्यो मन्त्री फिर्ता आउला, फेरि अर्को जान्छ नि। यो त 2/3 पार्टीको सरकार हो।
हजुर
सरकारमा भएका मन्त्रीहरू एक दुईजना थपघट हुँदै जान्छन् वर्ष 2 वर्ष 4 वर्षमा, जबसम्म राम्रो काम गर्छन् त्यही कन्टिन्युटी हुन्छ।
हजुर
यदि त्यहाँ गल्ती कमजोरी केही आयो भने त्यसलाई सच्याउने काम हुन्छ। तर यो छ, यो अहिलेको जुन जनताबाट चाहिँ निर्वाचित म्यान्डेट पाएको सरकार छ, यसले निर्धक्क 5 वर्षसम्म काम गर्छ। त्यो काम गर्ने समयमा तपाईँलाई 1 देखि 2 वर्षमा कम्प्लिट रूपमा यो देश अब सिस्टममा जान्छ, विधिको शासन चाहिँ कम्प्लिट रूपमा चाहिँ अगाडि बढ्छ र चाहिँ यसले चाहिँ एउटा नयाँ आशा जगाएर नेपाललाई कम्तीमा बस्न लायक र चाहिँ सम्झन लायक, बस्न नेपालीहरू बस्न लायक